यहाँहरू सबै नमस्कार। एमिसमा शिक्षकहरूको तलबी प्रतिवेदन नेपालीमा कसरी बनाउने? यस आउनुहोस्, तपाईले आफै केही मिनेटमा शिक्षकहरूको तलबी प्रतिवेदन नेपाली फन्टमा तयार गर्न सक्नुहुनेछ। त्यसैले यो भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला।
मित्रहरू, सर्वप्रथम एमिस लगइन गरौँ। एमिस लगइन भइसकेपछि हामीले यहाँनिर टिचर स्टाफमा क्लिक गरौँ र यो टिचरमा क्लिक गरौँ र हामीले यहाँ लोड गरौँ। लोड गरिसकेपछि हाम्रो आफ्नो विद्यालयमा भएका सम्पूर्ण शिक्षकहरूको विवरण यहाँ देखिन्छ। अब हामीले शिक्षकहरूको नाम नेपालीमा टाइप गर्नको लागि हामीले शिक्षकको सिधा राइट ह्यान्ड साइडमा एक्सनमा क्लिक गरौँ र एडिटमा क्लिक गरौँ र यहाँनिर शिक्षकको नाम नेपालीमा भनेको ठाउँमा हामीले नेपालीमा टाइप गर्नुपर्ने हुन्छ। नेपालीमा टाइप गर्नको लागि हामीले हाम्रो ल्यापटप वा कम्प्युटरमा हाम्रो डिभाइसमा चाहिँ नेपाली युनिकोड अथवा गुगल इनपुट टुल लगाएको हुनुपर्छ र हामीले अनि मात्रै नेपालीमा टाइप गर्न सक्छौँ। जस्तो मैले यहाँ टाइप गर्दैछु, यति गरेर सेभ गरौँ। यसै गरी सम्पूर्ण शिक्षकहरूको नाम चाहिँ हामीले एक्सनमा क्लिक गर्दै एडिट गर्दै नेपालीमा भनेको ठाउँमा यहाँनिर टाइप गरौँ। यसरी टाइप गरौँ अनि सेभ गरौँ। मैले अरू शिक्षकहरूको यहाँ अलरेडी नाम नेपालीमा टाइप गरिसकेको छु। यसरी सबैको नाम नेपालीमा टाइप गरिसकेपछि अब यस पश्चात हामीले स्कुल प्रोफाइलमा जाउँ। स्कुल प्रोफाइलमा गएर म सहमत छु भन्नेमा क्लिक गरौँ। त्यस पछाडि यहाँनिर विद्यालयको नाम नेपालीमा भनेको ठाउँमा यहाँ पनि विद्यालयको नाम नेपालीमा लेखौँ। अब यति गरिसकेपछि हामीले यहाँनिर तल रिपोर्ट्समा क्लिक गरेर टिचर रिलेटेडमा क्लिक गरौँ। टिचर रिलेटेडको लास्टमा यहाँ तलबी प्रतिवेदन भन्ने छ, यहाँ क्लिक गरौँ र फिस्कल इयर 2082-83 छानौँ। किनभने यो तलबी प्रतिवेदन भनेको चाहिँ विशेष गरी के हो भने हाल कार्यरत शिक्षकहरूको सुरु तलब स्केल र जम्मा ग्रेड रकम जोड्दा हुने जम्मा रकम र त्यस्तै सुरु नियुक्ति मिति, प्रथम पटक बढ भएको मिति, दोस्रो पटक बढ भएको मिति यदिको रेकर्डहरू हुने हुन्छ। र यो हामीले विशेष गरी ग्रेड सङ्ख्या, यो स्थायी शिक्षकहरूको चाहिँ तलबी प्रतिवेदन चाहिँ हामीले विशेष गरी भर्नुपर्ने हुन्छ। हामीले यहाँ स्थायी शिक्षकको मात्र हेर्नुहोस् भनेर यहाँ क्लिक गरियो भने यहाँ स्थायी शिक्षकहरूको मात्र देखिन्छ। र यसरी यहाँनिर यो ग्रेडहरू चाहिँ वैशाखबाट ग्रेड परिवर्तन हुने भएकोले हामीले यहाँ आर्थिक वर्षमा 2082-83 छान्दा पनि यहाँ मिल्छ, देखिन्छ। र यो ग्रेड सङ्ख्याहरू ठिक छ छैन हामीले एक एक गरेर चेक गर्नुपर्ने हुन्छ। यदि यो ठिक रहेन रहेछ भने हामीले टिचर स्टाफमा क्लिक गरेर टिचरमा क्लिक गरेर हामीले यहाँ लोड गरौँ। लोड गरेर यहाँ जब देखिन्छ यो डिटेल देखिन्छ, त्यो डिटेलमा गएर यहाँनिर एक्सनमा क्लिक गरेर टिचर स्यालेरी डिटेलमा गएर हामीले यहाँ आर्थिक वर्ष 82-83 छानौँ र यहाँनिर ग्रेड सङ्ख्या चाहिँ मिलाउनु पर्ने हुन्छ। यहाँ ग्रेड सङ्ख्या मिलाउने बित्तिकै त्यो ग्रेड सङ्ख्या त्यता मिलेर जाने हुन्छ। र यसरी हामीले ग्रेड चाहिँ एक एक गरेर चेक गर्नुपर्ने हुन्छ। र यो विशेष गरी किन हामीले तलबी प्रतिवेदन बनाउनु पर्छ भने यो प्रत्येक वर्ष चाहिँ शैक्षिक सत्र सुरु भइसकेपछि तलबी प्रतिवेदन चाहिँ पारित गरेर मात्रै चाहिँ तलब भत्ता बुझ्नु भन्ने अथवा तलब भत्ता खानुपर्छ भन्ने एउटा मान्यता छ। अब स्थानीय तहले चाहिँ प्रायःजसो के चलन छ भने आर्थिक वर्ष सुरु भइसकेपछि चाहिँ स्थायी शिक्षकहरूको मात्र चाहिँ तलबी प्रतिवेदन यस्तै तरिकाले बनाएर सबै स्थानीय तहभित्र सञ्चालित सम्पूर्ण सामुदायिक विद्यालयमा कार्यरत स्थायी शिक्षकहरूको तलबी प्रतिवेदन तयार गरेर राष्ट्रिय किताबखाना शिक्षकमा लगेर प्रमाणित गराएर ल्याएर मात्रै तलब भत्ता खुवाउने प्रचलन छ। यदि यसो गरिएन भने यो सबै बेरुजु देखिने हुन्छ। तसर्थ यो तलबी प्रतिवेदन प्रमाणित गर्नुपर्ने हुन्छ। तलबी प्रतिवेदन यसरी हामीले नेपालीमा बनाउन तयार गर्न सक्छौँ। अब यसलाई हामीले प्रिन्ट गर्नको लागि यहाँ क्लिक गर्ने हो भने यो प्रिन्ट हुन्छ। यस्तो खालको तलबी प्रतिवेदन चाहिँ हामीले प्रिन्ट गरेर हेर्न सक्छौँ। प्रिन्ट गरेर यसलाई हामीले यसरी प्रमाणित गरेर राख्नुपर्ने हुन्छ। यहाँनिर तयारी गर्नेको दस्तखत, रुजु गर्नेको दस्तखत, पेस गर्नेको दस्तखत। अब यता चाहिँ अब विद्यालय किताबखानाको प्रयोजनको लागि हो। अब यो चाहिँ स्थानीय तहले सही गरेर किताबखाना लगेर प्रमाणित गरेर ल्याउनु पर्ने हुन्छ। र सम्पूर्ण विद्यालयहरूले तत्काल नै यो काम चाहिँ गर्नुपर्ने हुन्छ। र यो टिचरमा गएर, एक्सनमा गएर, एडिटमा गएर यहाँनिर शिक्षकको नाम नेपाली भनेको ठाउँमा नेपालीमा चाहिँ टाइप गर्नुपर्ने हुन्छ। त्यस्तै स्कुल प्रोफाइलमा गएर म सहमत छु भन्नेमा गएर यो बेसिक इन्फर्मेसनको विद्यालयको नाम नेपालीमा भन्ने ठाउँमा विद्यालयको नाम चाहिँ नेपालीमा टाइप गरेर सेभ गर्नुपर्ने हुन्छ। यो काम तत्कालै गर्नुपर्ने हुन्छ र यति गरियो भने स्थानीय तहलाई पनि शिक्षा शाखालाई पनि हाम्रो तलबी प्रतिवेदन प्रमाणित गरेर ल्याउन, हामीलाई तलब भत्ता खुवाउन सजिलो हुन्छ। त्यसको लागि हामीले पनि सहयोग गर्नुपर्ने हुन्छ। विद्यालयले पनि यो काम चाहिँ सम्पूर्ण विद्यालयहरूले चाँडै सम्पन्न गर्दा अति बेटर हुन्छ। मित्रहरू, यसरी हामीले विद्यालयमा कार्यरत स्थायी शिक्षकहरूको तलबी प्रतिवेदन नेपाली अक्षरमा यसरी तयार गर्न सक्छौँ। यदि यहाँहरूलाई यो भिडियो उपयोगी लागेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला र यस्तै उपयोगी भिडियोहरू प्राप्त गर्नको लागि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। यहाँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर माया गरिदिनु भएको खण्डमा यहाँहरूलाई मेरो तर्फबाट बेस्ट दिने सधैँ प्रयत्न गर्नेछु। हवस् त, धन्यवाद।